आधारभूत स्वास्थ्य सेवा प्रवाह गर्ने चाहिँ नगरपालिकाको आफ्नो दायित्व हो। यो गर्ने क्रममा करिब 1.5 लाख जति चाहिँ स्थायी बसोबास र त्यतिकै सङ्ख्यामा चाहिँ अस्थायी बसोबास गर्ने जनसङ्ख्या भएको यो नगरपालिकामा कुनै पनि अर्को एउटा अस्पताल नभएको अवस्थामा हामीले यसलाई कसरी स्तरोन्नति गरेर जनतालाई गुणस्तरीय र प्रभावकारी सेवा प्रवाह गर्ने भन्नेमा आएको दिनदेखि नै हामीले डे फर्स्टदेखि नै आफ्ना केही प्रयासहरू गऱ्यौँ। हाम्रो प्लानिङ थियो र हाम्रो कमिटमेन्ट थियो जनतालाई कि हामी तपाईँहरूलाई गुणस्तरीय र प्रभावकारी स्वास्थ्य सेवा प्रदान गर्छौँ भन्ने। त्यसमा यो संस्थालाई नै हामीले ग्रोथ गर्नु, यसकै चाहिँ नि सेवा प्रवाहलाई बढाउनु नै हामीसँग एउटा चाहिँ त्यसको विकल्प थियो। त्यही कारणले सुरुमा आउँदाखेरि यो हस्पिटलमा जस्तो खालको चाहिँ 4जना विशेषज्ञ डाक्टर र एकजना मेडिकल सुपरिन्टेन्डेन्टले जुन सेवा प्रवाह दिइरहेको, दैनिक 70 जना जतिको हाराहारीमा सेवा लिइरहेको र त्यो चाहिँ नि अझ पनि धेरै मानिसहरूले त्यो सेवा लिन नपाएको अवस्थालाई देखिसकेपछि यहाँ के गर्न सकिन्छ त भनेर हामीले एउटा प्लानिङ गऱ्यौँ। त्यो क्रममा एउटा त स्वास्थ्य सेवाको वृद्धि गर्नुपर्ने आवश्यकता देखियो, अर्को यसको जति पनि एउटा परीक्षण लगायतका सेवा सुविधालाई गुणस्तरीय र भरपर्दो बनाउनु पर्ने आवश्यकता देखियो र तेस्रो यो मानव संसाधनको चाहिँ नि व्यवस्थापन गर्दै यहाँको सेवा प्रवाहलाई छिटो छरितो भरपर्दो र मान्छे सेवा लिन आउँदाखेरि चाहिँ ए यहाँ फरक खालले सेवा पाइँदो रहेछ भन्ने खालको एउटा व्यवस्थापकीय पक्षलाई पनि चुस्त दुरुस्त बनाउनु पर्ने आवश्यकता देखिसकेपछि हामीले त्यही खालको तयारी गरेर क्रमिक रूपमा डाक्टरहरूको थप व्यवस्थापन, विशेषज्ञ सेवाहरूको चाहिँ थप व्यवस्थापन, थप सेवाहरूलाई चाहिँ वृद्धि गर्ने, बिहान यो चाहिँ 10 बजीदेखि सुरु भइरहेको ओपिडी जुन 3 बजीसम्म हुन्थ्यो त्यसलाई वृद्धि गरेर बिहान 8 बजीदेखि बेलुका 6 बजीसम्म त्यसलाई चाहिँ सञ्चालन, यो लगायतका कुराहरू गर्दै जाँदाखेरि हामीले केही विशेष गरी यो हस्पिटलको मुटु भनेको चाहिँ परीक्षण सेवा पनि हुँदो रहेछ, त्यसलाई पनि एउटा गुणस्तरीय बनाउने ढङ्गले हामीले हाम्रो ल्याब लगायत अन्य कुराको व्यवस्थापन पनि गऱ्यौँ र हस्पिटललाई सफा सुग्घर एउटा व्यवस्थित बनाउने कुरामा पनि हामीले पहल गऱ्यौँ। आएका मानिसहरूलाई डिजिटल्ली एउटा चाहिँ भरपर्दो ढङ्गले सेवा सुविधा दिने, यहाँको टिकट काउन्टरदेखि तपाईँहरूमा सबै खालको व्यवस्था, यसले यो सबै पक्षमा सुधार गर्दै जाँदाखेरि अस्पतालप्रति आम मानिसको विश्वास बढ्दै गयो। त्यो बढ्दै गएपछि गुणस्तरीय सेवा यहीँबाट पाइँदो रहेछ घर दैलोमा भनेपछि मानिस अन्त अन्त जाने मानिसहरू के भयो, यहीँ आउन थाल्नुभयो। र सँगसँगै हामीले स्वास्थ्य बिमाका कार्यक्रमहरूलाई पनि एउटा प्यारलली एउटा लग्यौँ र जो चाहिँ एउटा निमुखा समुदाय छ जसले चाहिँ स्वास्थ्य सेवामा त्यो लेभलको लगानी गर्न सक्दैन, आफूलाई अप्ठ्यारो पर्दा उहाँहरूलाई पनि यो चाहिँ नि ब्राकेटमा कसरी ल्याउने भनेर काम गर्दा हामीले स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाउँ। यसले गर्दा दिनदिनै हामीले क्रमिक रूपमा 200-300, त्यसपछि 400-500, त्यसपछि 700-800, अहिले 1100-1200को हाराहारीमा बिरामीहरूले यहाँबाट सेवा लिइरहनु भएको छ। हामीलाई अत्यन्त खुसी लागेको छ र अब योभन्दा पनि बढी हामी यसको अझ बढी स्तरोन्नतिको क्रममा हामी लागिरहेका छौँ। यसका लागि हामीले तत्कालै यो चाहिँ हस्पिटललाई 100 बेडको एउटा हस्पिटलको रूपमा स्तरोन्नति गर्न लागिरहेका छौँ। हामीले यसको प्रारम्भिक तयारीहरू सबै सकेर भर्खरै म बागमती प्रदेश सरकारलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले हिजो भर्खरै हामीलाई चाहिँ एउटा यो 100 बेड सञ्चालनको लागि हाम्रो प्रारम्भिक वातावरणीय परीक्षणको चाहिँ स्वीकृति दिनुभएको छ, त्यो स्वीकृत भइसकेको छ। अब यसपछि हामीलाई हस्पिटललाई 100 बेडमा लानलाई बाटो खुलेको छ। हामी टिडिएफ लगायतका अन्य संस्थाहरूसँग सहकार्य गरेर यसको पूर्वाधार विकास, उपकरणहरूको चाहिँ थप व्यवस्थापन र यसलाई चाहिँ नि ओटी सञ्चालनको कुरामा चाहिँ हामी लागेका छौँ। अब तत्काल यो काम सुरु हुन्छ। हामी हाम्रै कार्यकालभित्र अझ बढी यसलाई गुणस्तरीय 100 बेडको अस्पतालको रूपमा चाहिँ विकास गर्दैछौँ। म तपाईँहरूलाई पहिला अनुरोध के गर्न चाहन्छु भने यो नगर अस्पताल हो, नगरपालिकाले टोटल्ली ओन गरेर यहाँ हामीले अहिले नै पनि गुणस्तरीय सेवा चाहिँ मेडिसिटी र ग्रान्डीको लेभलमा पुर्याउने, टिचिङ र वीर अस्पतालमा भएका विविध सेवाहरूलाई पनि यहाँ बिस्तारै थप गर्दै जाने, तर यसको रकम चाहिँ नि न्यूनतम राखेर विशेष गरी वीर हस्पिटलको भन्दा हाम्रो कुनै पनि दर रेटहरू नबढाइकन हामीले सेवा दिइरहेका छौँ र भोलिको दिनमा पनि हामीले त्यही हो। त्यो बाहेक अझ बढी मानिसले त्यो सेवा पनि लिन नसक्ने मानिसहरू कोही आयो भने हाम्रो चाहिँ एउटा सामाजिक इकाइ भन्ने छ, त्यो सामाजिक इकाइले उहाँहरूलाई निःशुल्क रूपमा सबै स्वास्थ्य सेवा दिने व्यवस्था छ। तर त्यसका लागि आवश्यक डकुमेन्टहरू हेरेर उहाँको साँच्चीको अवस्था त्यो हो कि होइन भन्ने कुराको हामी परीक्षण गरेर आवश्यक मानिसहरूलाई अहिले निःशुल्क सेवा पनि हामी यहाँबाट प्रवाह गरिरहेका छौँ। र भोलिको दिनमा पनि हामी, मैले अघि पनि भने, यसको उद्देश्य नै सबैलाई यो स्वास्थ्य सेवाको पहुँचभित्र ल्याउने हो। सबैलाई ल्याउनेको अर्थ के भने जोसँग पैसा छैन, जो मान्छेले आफ्नो चाहिँ स्वास्थ्य उपचारको लागि खर्च गर्न सक्दैन त्यसलाई चाहिँ बाहिर राख्ने भन्ने होइन, त्यसलाई पनि भित्र ल्याउने हो। त्यसलाई पनि पैसा तिर्न सक्नेलाई गुणस्तरीय स्वास्थ्य सेवा पैसा तिरेर, पैसा तिर्न नसक्नेलाई गुणस्तरीय स्वास्थ्य सेवा निःशुल्क रूपमा उपलब्ध गराउने नै हाम्रो उद्देश्य हो र हामी त्यही अनुसार काम गर्छौँ। हामी हस्पिटलको धेरै चिज हामीले सुधार गरेर अगाडि बढिसकेका छौँ। यो औषधि व्यवस्थापन पनि एउटा चुनौतीपूर्ण काम रहेछ। विशेष गरी हाम्रो 3 थरी औषधिहरू यहाँबाट जान्छ। एउटा सरकारले दिने निःशुल्क औषधिहरू जुन करिब 98 प्रकारका औषधिहरू छन्। दोस्रो हाम्रो बिमाबाट पाउनुपर्ने निःशुल्क औषधिहरू। तेस्रो हामीले नगद तिरेर किन्नुपर्ने औषधिहरू। नगद तिरेर किन्नुपर्ने औषधिहरू सेवा प्रवाह दिन हामीलाई समस्या भएन, हामी दिइरहेछौँ।
तर यो बिमाको भित्र पर्ने औषधिहरू दिने कुरा चाहिँ हामीले के भने टेन्डर प्रक्रियादेखि यो सबै कुरालाई फलो गरेर गर्दाखेरि कहिलेकाहीँ हाम्रो चाहिँ ठेक्का लागेका साथीहरूले पनि त्यो समयमा औषधि नल्याइदिने, जसले चाहिँ त्यो हिजो चाहिँ आफ्नो जिम्मेवारी प्राप्त गर्यो, त्यो गर्दा हामीलाई त्यो ठेक्का तोड्न पनि गाह्रो, त्यसलाई सञ्चालन गर्न पनि गाह्रो भएर एउटा केही चुनौतीहरू त्यहाँ देखिएका छन्। तेस्रो, यो निःशुल्क औषधि चाहिँ के हो भने नेपाल सरकारले नगरपालिकालाई एउटा न्यूनतम एमाउन्ट 15 लाख अहिले हाम्रो नगरपालिकाले यस वर्ष प्राप्त गरेको 15 लाख हो। तर त्यो भनेको हाम्रा स्वास्थ्य चौकीहरूलाई पनि औषधि पठाउनु पुग्दैन। हामीलाई के छ त, यहाँ त दिनमा 1000-1200 आउने ठाउँमा त हाम्रो त करोडौँ रुपियाँको औषधिहरू वार्षिक रूपमा खपत हुन्छ। अब तर पनि हामीले नगरपालिकाले के गरेका छौँ, ठिक छ अब नेपाल सरकारले नदिए पनि हामीले आफ्नै कोषबाट भए पनि यसको व्यवस्थापन गर्ने भनेर अहिले निःशुल्क औषधिहरू हामीले चाहिँ नि आफ्नै आन्तरिक व्यवस्थापन गरेर लगानी गरेर त्यो चाहिँ उपलब्ध गराइरहेको अवस्था छ। फेरि त्यो निःशुल्क औषधिहरूको कुरा के छ भने अस्पतालले सोझै आफूले खरिद गर्न पाउने नियम छैन। अब नगरपालिकाले खरिद गरेर अनि त्यो प्रक्रिया दिनुपर्ने छ र त्यो फ्लो चाहिँ यहाँ आइपुग्न कहिलेकाहीँ समस्या भएको छ। तर त्यसलाई पनि अहिले व्यवस्थापन गर्न हामीले यसमा देखेको चुनौतीलाई गर्न एउटा रिभल्भिङ फन्ड राखेर त्यसको नाफा चाहिँ नगरपालिकाको कोषमा जाने, तर नियमित रूपमा त्यसले चाहिँ नि एउटा औषधिहरू चाहिँ किनेर त्यहाँ अभाव नहुने खालको चाहिँ वातावरण बनाउन हामीले आफ्नो कार्यविधि पास गरेर त्यसमा अगाडि बढिसकेका छौँ। मलाई लाग्छ अहिले चाहिँ धेरै औषधिहरू यहाँ पाइएको छ, दुई चार थरी औषधिहरूको जुन समस्या भएको छ अब त्यो पनि अहिले व्यवस्थापन चाहिँ नि गर्ने अन्तिम तयारीमा हामी छौँ। यो कुरामा अलिअलि चुनौती छ। यो चाहिँ नेपालको सार्वजनिक खरिद ऐन, विशेष गरी औषधि खरिदमा पनि एउटा सस्तो औषधि किन भन्ने कुराहरू र एउटा चाहिँ गुणस्तरलाई भन्दा पनि बढी त्यो रकमलाई ध्यान दिएर चाहिँ गर्ने कुराहरूले गुणस्तरीय औषधि खरिद गरेर त्यसलाई यो चाहिँ अरू सेवा प्रवाह जस्तै अरू चाहिँ भौतिक पूर्वाधारको ठेक्का जस्तै गरेर हाम्रो चाहिँ यो औषधि प्रोभाइड गर्ने, यसको चाहिँ ठेक्का प्राप्त गर्ने व्यवसायीहरूले चाहिँ त्यसरी काम गरिदिँदा हामीलाई कहिलेकाहीँ अप्ठ्यारो परेको छ। तर त्यसको पनि अब एउटा वैकल्पिक व्यवस्थापन गरेर हामी जाँदैछौँ।